नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। पुस 13 गते स्थायी कमिटिले गठन गरेको 9 सदस्यीय कार्यदललाई एकता प्रक्रिया टुङ्गो लगाउने, पोलिट ब्युरो र विधान संशोधन लगायतका 11वटा कामको जिम्मेवारी तय गरिएको थियो। तर कार्यदलमा विवाद रहेकै बेला संयोजक थापाले 3 पृष्ठको लामो प्रतिवेदन सचिवालयलाई बुझाउनुभयो। शुक्रबारको सचिवालयको बैठकले कार्यदललाई भङ्ग गर्ने निर्णय गरिसके पछाडि जुन 5वटा सदस्यहरूले छुट्टै प्रतिवेदन बुझाउनु भएको छ, त्यस पछाडि नेकपा भित्रको विवाद र पार्टी एकतामा देखिएका अल्झनहरू सतहमा आएका छन्। यसले पार्टी एकतामा कस्तो प्रभाव पार्छ र अहिले नेकपाको पार्टी एकता प्रक्रिया कुन बिन्दुमा पुगेको छ, हामी यसै विषयमा केन्द्रित रहेर आजको संवाद गर्दैछौँ। छलफलका लागि हामीसँग नेकपाका नेता बेदुराम भुसाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
दिनचर्या कसरी चल्दैछ
सामान्य छ।
तर पार्टीभित्र चाहिँ?
पार्टीभित्र छलफलहरू चल्दैछन्। अहिले पृष्ठभूमिमा यहाँले भन्नुभयो जस्तै यो एकता प्रक्रियालाई कसरी टुङ्ग्याउने भन्ने विषयमा हामीहरू छलफल गरिरहेका छौँ।
कार्यदल भङ्ग भइसके पछाडि तपाईँहरू 5 जना अर्थात् बहुमत सदस्यले प्रतिवेदन बुझाउनु भयो, पालै पालो दुई अध्यक्ष द्वयलाई। तोकिएको मितिमा बैठक पनि राख्न नसक्ने अनि कार्यदल भङ्ग भइसके पछाडि प्रतिवेदन बुझाउनुले त नेकपा भित्र पार्टी एकता प्रक्रिया ठिकठाक ढङ्गले चलेको छैन भन्ने सङ्केत गर्छ नि, होइन?
समयभित्र बैठक नबस्ने भनेर यहाँले कसलाई भन्न खोज्नुभएको? यदि कार्यदलको कुरा हो भने कार्यदलको संयोजकले बैठक बोलाउनु भएन।
त्यसमा पनि तपाईँहरूले समयमा बैठक बोलाइएन, पर्याप्त छलफलहरू हुन पाएनन् भनिरहनु भएको छ नि त।
हो, त्यही त। अब बैठकका सन्दर्भ दुईवटा छन् हाम्रो पार्टीको सन्दर्भमा। एउटा त केन्द्रीय कमिटी, पोलिट ब्युरो त अझै बनेकै छैन, स्थायी कमिटी लगायतका कमिटीगत बैठकहरू पनि अलि ढिलो भएका छन्। जस्तो केन्द्रीय कमिटीको बैठक 6 महिनामा गर्ने हाम्रो विधानको व्यवस्था छ। हामीले जेठ 3 गते पार्टी एकताको घोषणा गर्ने प्रयोजनका लागि बैठक बसेका थियौँ केन्द्रीय कमिटीको। अहिले 9 महिना भएको छ। यो 9 महिनाको बिचमा केन्द्रीय कमिटीको बैठक हुन सकेको छैन। यसरी कमिटीगत हिसाबले पनि बैठक नभएको स्थिति हाम्रोमा अहिले रहेको छ। जस्तै स्थायी कमिटीकै पनि धेरै लामो समयपछि, करिब 6 महिनापछि मात्रै, 6-7 महिनापछि मात्रै मङ्सिरमा बैठक बसेको थियो र त्यसैले यो कार्यदल गठन पनि गरेको थियो। कार्यदलकै बैठकको सन्दर्भको कुरा गर्दाखेरि निकै लामो समय हामीले बितायौँ, तर त्यस बिचमा कार्य गरेको हिसाबले चाहिँ हामीले 7वटा बैठक गरेका थियौँ। कार्य समय, कार्य घन्टाको हिसाबले भन्ने हो भने हामीले प्रत्येक बैठक करिब 2 घन्टाको जस्तो गरेका थियौँ। त्यसरी हेर्ने हो भने हामीले 14-15 घन्टा मात्रै त्यो कामका निम्ति समय खर्च गऱ्यौँ। यसरी हेर्दाखेरि वास्तवमा पार्टीका बैठकहरूका निम्ति पर्याप्त समय दिन सकिएको छैन भन्ने मान्न सकिन्छ। सँगसँगै यो कार्यदलको जुन अहिले चर्चा भइरहेको छ यसको सन्दर्भमा माघ 7 गते हामी बैठक बसेका थियौँ। त्यो दिन भोलि बस्नेछौँ, भोलिको समय र स्थान म सल्लाह गरेर खबर गर्छु भनेर संयोजकले भन्नुभएको थियो। तर त्यसपछि त्यो बैठकै बोलाइएन, अवरुद्ध भयो बैठक। यस हिसाबले हाम्रा कतिपय बैठकहरू अवरुद्ध पनि हुने गरेका छन्। यो चाहिँ अलि दुःखदै पक्ष हो।
जस्तो करिब 7वटा बैठक बस्यो र एउटा बैठक 2 घन्टाका दरले जसरी बस्यो भनेर भन्नुभयो, यो 14-15को घन्टामा तपाईँहरू जति बैठक बस्नुभयो त्यो तपाईँ आफैले मूल्याङ्कन गर्दाखेरि कति परिणाममुखी बन्न सक्यो या परिणाम निस्केर पनि त्यो देखाउन दिइएन?
करिब त्यसमा चाहिँ विधानको सन्दर्भमा हामीले टुङ्गो गरेका छौँ। विधानकै पनि विषय, कतिपय विषयहरू उठेका थिए र ती विषयहरूलाई खास गरिकन एउटा त गम्भीरै विषय उठेको थियो कि विधानको प्रस्तावनामा राखिएको पार्टीको कार्यक्रम सम्बन्धी जुन त्यहाँ प्रस्तुति थियो त्यसमा विवाद भएको थियो हाम्रो स्थायी कमिटीमा, यो मिलेन भन्ने थियो। त्यसलाई चाहिँ हामीले सहमतिका साथ टुङ्गायौँ कार्यदलमा र विधानका अरू कतिपय प्रावधानहरू मिलाउन पर्ने थियो, ती मिलाउने काम चाहिँ हामीले गऱ्यौँ। त्यो चाहिँ एउटा वास्तवमा बेसिक काम नै थियो, मूलभूत काम नै थियो। त्यो पार्टी चलाउने विधानले हो, विधानलाई नै व्यवस्थित गर्ने कुरा त्यो महत्त्वपूर्ण कुरा थियो। त्यो चाहिँ हामीले सकेका पनि थियौँ। साङ्गठनिक क्षेत्रको काममा चाहिँ हामीले निष्कर्ष निकाल्न सकेनौँ। छलफल त हामीले चलायौँ कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा, तर निष्कर्ष निकाल्न सकेनौँ। त्यहाँदेखि परिणाम निस्केन भन्नु पर्यो। एउटा परिणाम चाहिँ निस्क्यो, विधानको सन्दर्भको विषयको चाहिँ परिणाम निकालेर हामीले प्रस्तुत गरेका छौँ, बुझाएका छौँ। साङ्गठनिक एकीकरण सम्बन्धी विषयहरू थिए, ती विषयहरूमा चाहिँ परिणाम निकाल्न सकिएन।
जस्तो तपाईँ आफै त्यहीँनिर बसेर काम गर्दाखेरि पनि त्यहाँनिरका छलफलहरू पर्याप्त भएर परिणाम निस्कन सकेन कि, काम गर्दा गर्दै पनि परिणाम निस्कन सकेन कि पार्टी एकता प्रक्रिया लम्ब्याउन चाहनेहरूले यो परिणाम निस्किन नदिएका?
चाहना के छ म भन्न सक्दिनँ, अरू मान्छेको अरू व्यक्तिको मनको चाहना भन्न सकिँदैन। तर त्यहाँ भएको कुरा चाहिँ यहाँले जुन प्रश्न गर्नुभएको छ, समय दिन सकिएन। मैले अहिले नै भनिहालेँ, बस्नु त 14 पटक बस्यौँ, तर घन्टाको हिसाबले हेर्दा त के अरे बस्न त 7 पटक बस्यौँ, तर घन्टाको हिसाबले हेर्दा त 14-15 घन्टा मात्रै हामी बस्यौँ। त्योभन्दा कमै पनि हुन सक्ला, त्योभन्दा बढी चाहिँ छैन, होइन। त्यस कारणले बैठकहरू बसे पनि बैठकमा दिइएको समय पर्याप्त भएन, त्यहाँ गरिएका छलफलहरू पर्याप्त भएनन् र हामीले छलफल गरेर जाउँ, यसलाई टुङ्गाएर जाउँ भन्ने धारणा राख्दा राख्दै पनि बैठकलाई अवरुद्ध गर्ने काम भयो, जसले गर्दाखेरि अगाडि बढ्न सकिएन।
अब यो प्रक्रिया चाहिँ यही बिन्दुबाट हराएर जाने त होइन होला, पार्टी एकता पक्कै हुनुपर्छ, त्यो कसरी हुन्छ त अब?
हराएर त जाँदैन, हराएर जाने त सवालै छैन। अब अस्ति हामीले अध्यक्षहरूलाई, दुवैजना अध्यक्षहरूलाई जुन हाम्रो तर्फबाट प्रतिवेदन बुझायौँ, त्यो सन्दर्भमा हाम्रो उहाँहरूसँग कुराकानी पनि भएको छ। हाम्रा प्रश्नहरू पनि थिए, उहाँहरूका जवाफहरू पनि थिए र उहाँहरूले हामीलाई चाहिँ दुवैजनाले के भन्नुभएको छ भने अब हामी दुवैजनाले पहल कदमी लिन्छौँ, हामीले प्रारम्भिक प्रस्ताव चाहिँ तयार गर्छौँ र त्यो प्रस्तावलाई सचिवालयमा राख्छौँ र स्थायी कमिटीमा लैजान्छौँ र अन्तिममा केन्द्रीय कमिटीमा लगेर पारित गर्ने गरी हामी जान्छौँ। यो तपाईँहरूले दिनुभएका चिजहरूलाई पनि हामी आधार बनाउँछौँ भनेर भन्नुभएको छ। सायद यही तरिकाले अब अगाडि बढ्छ होला।
है। कतिपयले पार्टी अध्यक्ष केपी शर्मा ओलीको इच्छा विपरीत कार्यदल गठन भएको कारणले गर्दाखेरि पनि यसलाई भङ्ग गरिएको हो भनेर भन्नेहरू पनि छन्, त्यस्तो हो?
मैले अध्यक्षसँग हामीले यो प्रतिवेदन बुझाउने सन्दर्भमा भेट्दाखेरि जुन कुरा गऱ्यौँ त्यो कुराका आधारबाट हेर्दाखेरि चाहिँ त्यो भन्न सक्दिनँ
तर तपाईँहरूले त हामीलाई एक हप्ताको समय उपलब्ध गराइदिनुहोस्, त्यति बेलासम्म हामी यो कामलाई पूर्णता दिन सक्छौँ भनेर भन्नुभएको थियो नि त तपाईँहरूले फेरि।
भनेका थियौँ। अब यसमा पनि उहाँको जवाफ, उहाँको पनि र अर्को अध्यक्षको पनि जवाफ के थियो भने त्यहाँ रहनुभएका दुईजना सचिवालयका सदस्यहरू जो कार्यदलमा रहनुभएको थियो उहाँहरूले चाहिँ चाहनु भएन, उहाँहरूले अब यो कार्यदलमा बसेर हामी काम गर्न सक्दैनौँ भनेर भन्नुभएको हुनाले हामीले चाहिँ त्यो समय थप्न सकिएन भन्ने दुवैजना अध्यक्षहरूको हामीलाई चाहिँ स्पष्टीकरण थियो। त्यसले गर्दाखेरि उहाँहरू दुईजना जो कार्यदल सचिवालयको सदस्य कार्यदलमा हुनुहुन्थ्यो उहाँहरूले नचाहनु भएको हुनाले नभएको रहेछ भन्ने स्पष्ट देखिन्छ।
है, जुन यो कार्यदल भङ्ग भयो, यो कार्यदल भङ्ग हुनु स्वाभाविक हो कि यो नियमसङ्गत हुन्छ कि यो गर्नु मिल्छ कि मिल्दैन खास?
यो चाहिँ स्वाभाविक त हुँदै होइन र यो पार्टीको विधानसँग पनि मेल खाँदैन। हाम्रो पार्टीको अहिले हामीले अवलम्बन गरेको विधानको धारा 33 को गमा कार्यदलको अधिकार, कर्तव्य र कार्यकाल कार्यदल गठन गर्ने कमिटीले तोके बमोजिम हुनेछ भनेर किटानी व्यवस्था गरेको छ।
त्यसो भए विधानभन्दा नेता प्रधान चाहिँ किन त नेकपामा?
यो प्रधान हुनेलाई सोध्नुपर्छ, म त यसको विपक्षमा नै बोलिरहेको छु यहाँसँग।
तर पार्टीमा यसै यो गतिविधिहरू त घट्दैनन् नि, फेरि त्यसमा एउटा कुराले मात्रै भूमिका खेलिरहेको हुन्न। समग्र नेतृत्व बनाउनका लागि त पार्टी, विधान, नेतृत्व, पछाडि कार्यकर्ताहरू पनि जोडिया हुन्छन्। त्यसैले मैले यो प्रश्न गरेँ तपाईँलाई।
मूल कुरा पार्टी सञ्चालन गर्ने विधानले नै हो। संसारमा पार्टीहरूको जन्म कसरी भयो भन्दाखेरि व्यक्तिको शासन मानिँदैन, विधिको शासन मानिन्छ भन्ने सिद्धान्तका आधारमा पार्टीहरू जन्मेका हुन्। विधिको शासन सञ्चालन गर्नका निम्ति पार्टीहरू स्थापित भएका हुन्। पहिला राजा महाराजाहरूले जुन व्यक्तिगत हिसाबले शासन चलाउँथे, हुकुम प्रमाङ्गीका आधारमा शासन चलाउँथे, त्यसको विरुद्धमा आन्दोलन गरेर यो व्यक्तिले चलाउने शासन, हुकुमका आधारमा चलाउने शासन मान्न सकिँदैन। समूहले विधिका आधारमा चलाउने शासन व्यवस्था स्थापना गर्नुपर्छ भन्ने सिद्धान्त प्रतिपादन भएर पार्टीहरू जन्मिएका हुन्। पार्टीहरूभित्र पनि विधिको शासन हुनु पर्यो नि, पार्टीहरू स्वयं पनि विधिको शासनमा चल्नु पर्यो। जब समाजलाई अथवा राज्य व्यवस्थालाई विधिको शासनमा चलाउने भनेर जन्मिएका पार्टीहरू हुन् भने उनीहरू आफैभित्र विधिको शासन हुनुपर्छ कि पर्दैन भन्दा पर्छ भनेर नै पार्टीका विधानहरू बनाइएका हुन्छन्। पार्टीहरू विधान मार्फत त्यो विधिको शासनमा बाँधिन्छन् भनेर पार्टीका विधानहरू बनाइएका हुन्छन्। यो पार्टीका विधानका आधारमा चल्नुपर्ने पार्टीहरू आफ्नै विधान अनुरूप चलेनन् भने, आफैले आफ्नो विधानलाई पालना गरेनन् भने त्यहाँ समस्या उत्पन्न हुन्छ, स्वाभाविक कुरा हो।
त्यसभए हामी लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गरे पनि नेकपामा यति बेला लोकतान्त्रिक अभ्यास प्रस्तुत हुन सकिरहेका छैन।
नेकपामा मात्रै छैन, अहिले नेकपाको यो कार्यदल घटना विघटन भएको घटनालाई आधार मानेर तपाईँले नेकपालाई मात्रै हेर्नुभयो भने त छुट्टै कुरा हो।
तर सोलो अरू सबै पार्टीको परिस्थिति
भर्खरै हिजो मात्रै अस्ति मात्रै नेपाली काङ्ग्रेसमा घटेको घटनालाई पनि यहाँले हेर्न सक्नुहुन्छ होइन। अस्ति भर्खर चाहिँ त्यो महासमितिले एउटा सुझाव दिएको छ, केन्द्रीय समितिले त्यसलाई उल्टायो भनेर त्यहाँ विवाद भइरहेछ।
भने देशमा लोकतन्त्र हामीले ल्याइसकेकै यति लामो समयमा पार्टीभित्रको आन्तरिक लोकतन्त्र नै यति कमजोर हुनुमा त्यसो भए दोषी चाहिँ को त?
यसमा दोषी व्यक्तिलाई भन्दा पनि म चाहिँ प्रवृत्तिलाई दिन्छु। यो हामी कहाँ चाहिँ मात्रै होइन, अन्यत्र पनि देखिन्छ। सिद्धान्तमा लोकतन्त्रको अवलम्बन गर्ने तर व्यवहारमा त्यसलाई चाहिँ उतार्न तयार नहुने प्रवृत्ति, यो लोकतान्त्रिक शासन व्यवस्थाको एउटा नकारात्मक प्रवृत्ति हो। त्यो प्रवृत्तिले नेपाली राजनीति पनि आक्रान्त छ।
है, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले जुन बेला पार्टी एकता हुँदै थियो त्यो बेला जुन प्रतिपक्षहरूबाट आलोचना गर्ने व्यक्तिलाई होस् वा कार्यकर्तालाई आश्वस्त पार्न दुईटा अध्यक्ष द्वयको सवालमा उहाँ यो टेम्पो होइन, यो जेट विमान हो, दुईटा अध्यक्षले पनि चलाउन सक्छन्, दुईटा पाइलटले पनि चलाउन सक्छन् भनेर भन्नुहुन्थ्यो। आजको नेकपा हाँकाइ चाहिँ साँच्ची जेट विमान जस्तै छ?
यदि पाइलटहरूले कुशलतापूर्वक सञ्चालन गरेनन् भने जतिसुकै पाइलटहरू भए पनि प्लेन क्र्यास हुन सक्छ। पाइलट धेरै हुँदैमा सुरक्षित हुन्छ भन्ने त हुँदैन नि। पाइलट कुशल भयो भने सुरक्षित हुने हो, पाइलट विज्ञ भयो भने सुरक्षित हुने हो, पाइलटले त्यो त्यहाँको प्राविधिक विषय जानेको छ भने सुरक्षित हुने हो। त्यस्तै कुनै पनि संस्था, कुनै पनि व्यवस्था त्यहाँ रहेको नेतृत्वले कुशलतापूर्वक सञ्चालन गर्दाखेरि अगाडि बढ्ने हो। कतिजना छ भन्ने कुराको त कुनै अर्थ हुँदैन, कुशलतापूर्वक सञ्चालन गरिएको छ कि छैन भन्ने कुराको हुन्छ अर्थ।
त्यसो भए हामी अहिले व्यक्तिमा नजाउँ, त्यसो भए अहिले नेकपा चलाइरहेका पाइलटहरूले सही ढङ्गले उडाउन सकेनन्, यो भन्न त सकेला नि।
आज यो एकता प्रक्रिया आजसम्म जति ढिलो भएको छ, यसमा जे जस्ता समस्याहरू उत्पन्न भएका छन् त्यसको सबभन्दा ठुलो जिम्मेवारी त सबभन्दा माथिल्लो तहमा बसेको नेतृत्वले नै लिनुपर्छ, यो त अरूले लिन सक्दैन। अध्यक्षहरू हुनुहोला, त्यसपछि सचिवालय होला, त्यसपछि स्थायी कमिटी होला, त्यसपछि केन्द्रीय कमिटी होला, क्रमशः जिम्मेवारीको तह निर्धारण हुँदै जाला। तर सबभन्दा माथि जो छ त्यसले सबभन्दा बढी त लिनुपर्छ नै, त्यो स्वाभाविक कुरा हो।
पक्कै। जस्तो करिब पार्टी एकता भएको पनि घोषणा गरेको पनि करिब हामी 10 महिना जतिको अवधिमा पुग्न थाल्यौँ, 9 महिना पुरा हुन थालिसक्यौँ। यो 10 महिनाको टाइममा जसरी तपाईँहरू फरक राजनैतिक पृष्ठभूमि, फरक पार्टीबाट एक ठाउँमा मिसिनुभयो, यो 10 महिनाको समयमा तपाईँहरू एक आपसमा कति माझामाझ हुन सक्नुभयो?
अहिले हामी कहाँ देखा परेको समस्या चाहिँ पूर्व घटकहरूको कारणले होइन, कुन मान्यतामा हामी अगाडि जाने भन्ने विषयमा हाम्रा बिचमा मतभेदहरू छन्। पूर्व घटकहरू यो घटक र त्यो घटक भन्ने आधारमा मतभेदहरू छैनन्। म तपाईँलाई केमा हो त समस्या भन्ने कुरा राख्न चाहन्छु। समस्या केमा हो भने अब यो हामीले एकता गरिसकेको पार्टीलाई कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा हाम्रा बिचमा दुई खाले मान्यताहरू रहे। एउटा मान्यता छ स्पष्ट विधि पद्धति र मापदण्डका आधारमा पार्टी कमिटीहरूको निर्माण र परिचालन गर्ने प्रणाली स्थापित गर्नुपर्छ भन्ने। अर्को मान्यता छ कार्यकर्ताहरूको योग्यता क्षमताका आधारमा कमिटीहरू निर्माण गर्नुपर्छ, चलाउनुपर्छ भन्ने। दुईटा मान्यताको बिचको अन्तर्विरोध हो, दुईटा घटकको बिचको अन्तर्विरोध होइन। अहिले
त्यसो भए यसलाई अझै सरलीकरण गरौँ न। आजको दिनमा पार्टी एकताको अल्झन भनेको नेता कार्यकर्ता व्यवस्थापन हो कि सिद्धान्तमै समस्या हो? खास
सिद्धान्तमा होइन, नेता कार्यकर्ता व्यवस्थापन अथवा सङ्गठनात्मक संरचना निर्माण र परिचालनमा हो।
सिद्धान्त भनेको हाम्रो अबको कार्यक्रम के हुने, हाम्रो चाहिँ नि कार्यदिशा के हुने, हाम्रो सङ्गठनात्मक सिद्धान्त के हुने भन्ने कुरा हामीले तय गरिसक्यौँ। राजनीतिक प्रतिवेदन पारित गरेका छौँ, यद्यपि प्रकाशित भएको छैन, त्यसमा पनि केही विलम्ब भएको छ, तर पारित हामीले गरेका छौँ। पार्टीको विधान हामीले पारित गरेका छौँ, प्रकाशित पनि गरेका छौँ। त्यहाँ केही समस्याहरू देखा परेको हुनाले त्यसलाई परिमार्जन गर्ने कुरामा हामी सहमत पनि भइसकेका छौँ। प्रतिवेदन त्यसमा तयार पनि गरिसकेका छौँ, यी बुँदामा यसरी गर्ने भन्नेमा। त्यसो भएर नीति सिद्धान्तमा हाम्रो चाहिँ नि मतभेद होइन। हाम्रो मतभेद कहाँ हो भने सङ्गठनको संरचना निर्माण कसरी गर्ने र परिचालन कसरी गर्ने भन्ने सन्दर्भमा हो। त्यसको त विधिको कुरा आइहाल्छ नि। सङ्गठनात्मक संरचना निर्माण गर्दाखेरि पनि कुन विधि, कुन पद्धति, कुन मापदण्डका आधारमा गर्ने त भन्ने कुरा आउँछ, त्यो सवालमा हो।
पक्कै। जस्तो यो सरकार गठन हुँदा र त्यो सरकार गठन हुनुभन्दा पहिले पनि चुनावमा जाँदा तपाईँहरू समृद्ध नेपाल विकासका ठुला ठुला सपनाहरू बाँड्नु भएको थियो। सरकार सञ्चालन गरेको पनि करिब एक वर्ष बित्नै आँटिसक्यो, बित्न आँटिसक्यो होइन, बितिसक्यो। अहिलेको परिस्थितिमा सङ्गठनात्मक संरचना नै पार्टीभित्र खडा नभइसकेको अवस्थामा सरकार र पार्टीको सम्बन्ध चाहिँ खास कस्तो छ?
सरकार र पार्टीको सम्बन्ध जस्तो हुनुपर्थ्यो त्यस्तो छैन, किनभने पार्टीका संरचना नै नभएको कुरा यहाँले बताइहाल्नुभयो। केन्द्रमा त संरचना छ, केन्द्रीय सरकारसँगको सवालमा पार्टीमा हामीले पहिले सार्वजनिकै भएको विषय के छ भने पार्टीले सरकारले गरेका कामका सन्दर्भमा पार्टीको स्थायी कमिटीको एउटा चाहिँ त्यही विषयमा समीक्षा गर्ने बैठक राखौँ र घनीभूत रूपमा समीक्षा गरेर अगाडि कसरी जाने भन्ने दिशानिर्देश गरौँ, दिशा तय गरौँ भन्ने भएको थियो, पहिले नै भएको थियो। पहिले चाहिँ स्थायी कमिटीकै बैठकबाट त्यो हामीले चाहिँ धारणा बनाएका थियौँ र एउटा त्यस्तो बैठक बसौँला भन्ने कुरा भएको थियो। त्यो बैठक पनि अहिलेसम्म हामी बस्न सकेका छैनौँ, त्यस ढङ्गको छलफल अहिले हुन सकेका छैन। यसले के देखाउँछ भन्दाखेरि सरकार र पार्टीको बिचको सम्बन्धमा केही न केही समस्या छ भन्ने देखाइहाल्छ। जहाँसम्म प्रदेश र स्थानीय तहका सरकारका सन्दर्भका कुराहरू छन्, त्यहाँ चाहिँ पार्टीहरू नै रहेनन्। प्रदेश कमिटी बनाइयो भनिएको छ, विवाद परेको छ, त्योभन्दा तल कमिटीहरू नै बनेका छैनन्। जबकि हामीले केन्द्र, प्रदेश र स्थानीय भन्ने तीन तहको सरकारको व्यवस्था गरेको छ संविधानले, तीन तहको सरकार निर्वाचनबाट बनेका छन्, तर ती सरकारलाई परिचालन गर्ने काम पार्टीका संरचनाहरूको अभावले गर्दाखेरि समस्या उत्पन्न भएको छ,
अहिले सरकार त तलदेखि माथिसम्म छ, तर संरचना नै छैन। त्यो कारणले गर्दाखेरि जुन पार्टीको संरचना छैन त्यसैले समस्या भएका हुन्।
समस्या भयो।
जस्तो एकता जुन सरकारको एक वर्ष पुरा भइसके पछाडि प्रमुख प्रतिपक्षी दल लगायतका व्यक्तिहरूले आलोचना गर्दाखेरि प्रधानमन्त्रीले के भन्नुभएको थियो भने एकताको गीत गाउनेहरूले पनि केही दिनमा त्यो गीत सुन्नु पर्दैन, अनि त्यो गीत सुन्न नपरिसके पछाडि सरकार काममा मात्र फोकस हुन पाउँछ भनेर उहाँले भन्नुभएको थियो। तर तपाईँले भन्नुहुन्छ अथवा चाहिँ तपाईँको नेकपाभित्र अहिले पार्टी एकतामा देखिएका समस्याहरूले प्रधानमन्त्रीले जे भन्दै हुनुहुन्थ्यो त्यसको उल्टो परिणाम निम्त्यायो नि होइन?
अब उल्टो नै भन्न
अहिले देखिएका घटनाहरूले त जुन पार्टी एकता प्रक्रियामा तपाईँहरू जुन लाइनमा हुनुहुन्थ्यो त्यो लाइन त क्रमभङ्गता त भङ्ग गर्यो नि गरेन?
होइन, उल्टो परिणाम भन्दाखेरि त अब एकता अनेकतामा परिणत भयो भन्नुपर्ने हुन्छ होइन, अहिले अनेकतामै परिणत भयो।
कतिपयले त त्यसलाई त्यसरी पनि शङ्का उपशङ्काको दृष्टिकोणबाट हेर्न थालिसके नि होइन र?
त्यो शङ्का उपशङ्का त नगरे हुन्छ र कसैलाई त्यस्तो चाहना छ भने त्यो चाहना पनि नराखे हुन्छ। मलाई के विश्वास छ भने हाम्रा यी आन्तरिक अन्तर्विरोधहरूलाई हामी समाधान गर्छौँ, गर्न सक्छौँ र एकता प्रक्रियालाई अगाडि बढाउँछौँ। यसमा त म कुनै समस्या देख्दिनँ, किनभने यस्ता अन्तर्विरोधहरू हुन्छन्, पार्टीभित्र उत्पन्न हुन्छन्, समाधान गरिन्छ। यस्ता विगतमा धेरै यस्ता अन्तर्विरोधहरू उत्पन्न भएका छन्, समाधान गरेर आएका छौँ हामीले। हिजोका दुईटा एकदमै फरक धारमा उभिएका पार्टीहरू हामी क्रमशः व्यवहारका आधारमा अब नयाँ बाटो कसरी तय गर्ने, अब कसरी अगाडि जाने भन्ने एउटा सिद्धान्तमा एक ठाउँमा आएर एकता गरेका छौँ। त्यसले गर्दाखेरि यो एकता फेरि अनेकतामा परिणत हुन्छ, त्यो दिशामा जान्छ, त्यस्तो त कुनै हिसाबले पनि म देख्दिनँ होइन। त्यस कारणले कुनै आशंका नगरे हुन्छ। कसैलाई चाहिँ यसो भइदिए हुन्थ्यो र आनन्द लाग्थ्यो भन्ने चाहिँ भइरहेको चाहना छ भने पनि त्यो चाहना नराखे हुन्छ। यो एकता प्रक्रिया अगाडि बढ्छ।
तपाईँ आफै पनि राजनैतिक रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा एउटा परिपक्व राजनीतिज्ञ हुनुहुन्छ। साँच्चीकै यो कुरालाई हामी जज गरौँ न, यो आजको दिनमा नेकपा कहाँ छ र उसको सुदूर भविष्य चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ, जुन आजका देखिएका परिस्थितिहरूलाई हेरेर मूल्याङ्कन गर्ने हो भने?
आज पनि सिद्धान्तको हिसाबले, विचारको हिसाबले अब अगाडि कसरी बढ्ने भन्ने हिसाबले नेकपा ठिक ठाउँमा छ। यसको सङ्गठनात्मक एकता जुन त्यो एकताको कार्यमा जुन ढिलाइ भएको छ त्यसले आशंकाहरू जन्माउने, किन भएन भन्ने प्रश्नहरू जन्माउने त गरेको छ, जन्मेका छन् प्रश्नहरू। तर यी प्रश्नहरूको समाधान निश्चित विधि पद्धति र मापदण्डका आधारमा हामीले चाहिँ गरेर गयौँ भने यो नेकपाको भविष्य उज्जवल छ।
त्यसो त नेकपा सञ्चालन गरिरहेका दुईटा शीर्ष नेताहरू बीच नै एसिया पेसिफिक रिजन समिट, त्यस पछाडि भेनेजुएला र पछि द्वन्द्वकालीन घटनाहरूका विषयमा फरक मत देखिँदै आएका छन् र यसले तपाईँको राजनीतिक वृत्तमा पनि ठुलो प्रभाव पारिराखेको छ। त्यसो भए किन त ठिकठाक ढङ्गबाट चलेको भए?
होइन, मैले अहिले पनि भन्दै थिएँ कि पार्टीमा सबै कुरामा एकरूपता त हुँदैन, केही मतभेदहरू हुन्छन्, कतिपय विषयहरूमा कतिपय इस्युहरूमा भिन्न धारणाहरू रहन सक्छन्। त्यसलाई नै हामीले यो अब अनेकतामै परिणत भयो कि भनेर बुझ्न आवश्यक पर्दैन, त्यति मात्रै कुरा हो।
जुन सचिवालयमा पनि नाम मात्रको बनाउने, अध्यक्ष दुवै हाबी हुने, त्यसमा पनि अध्यक्ष ओलीको हट बढी देखिने घटना पनि देखिएका छन्। प्रदेश कमिटीका पदाधिकारी चयन गर्दा पनि त्यस्तै देखियो। मन्त्री चयनमा त ओलीको वर्चस्व एकदमै धेरै देखियो। यसले चाहिँ तपाईँको नेकपाभित्र ठिकठाक ढङ्गबाट कामहरू भइरहेका छैनन् भन्ने शङ्का गर्ने ठाउँ दिन्छ कि दिन्न?
के समस्या छन् भन्ने कुरा त व्यवहारमै देखिएको छ, प्रकट भएको छ, यो लुकाएर लुक्ने विषय होइन। तर अब त्यो समस्याहरूलाई फेरि यो समाधानै गर्न नसक्ने खालको हो कि भन्ने ढङ्गले बुझ्नु आवश्यक छैन।
है, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब नेकपाको बाटो चाहिँ कसरी अगाडि बढ्छ त्यो बताइदिनुहोस् न।
नेकपाको बाटो त सबभन्दा पहिलो काम चाहिँ अहिले यो एकता प्रक्रियालाई टुङ्गाउने नै हो। पार्टी जीवनको हिसाबले हेर्दाखेरि यसलाई हामीले म फेरि दोहोऱ्याउन चाहन्छु, पार्टी विधिले विधानले चल्ने हो। त्यो विधि विधान पद्धति र मापदण्ड तय गरेर त्यसका आधारमा हामीले यो एकता प्रक्रियालाई टुङ्गायौँ भने यो चाहिँ सहजताका साथ अगाडि बढ्छ। जब पार्टी सहजताका साथ अगाडि बढ्न थाल्छ त्यसले सरकारका कामहरूलाई पनि सहयोग पुग्छ र सरकारका काममा पनि जनताले अपेक्षा गरे अनुसार भएन भन्ने जुन गुनासा छन् ती गुनासाहरू मेटिँदै जाने स्थिति उत्पन्न हुन सक्छ।
तपाईँ आफै विश्वस्त हुनुहुन्छ यी कुरा?
मेरो आशा हो, अपेक्षा हो।
तर विश्वस्त हुनुहुन्न।
म चाहिँ मेरो 50 वर्षको राजनीतिक जीवन मैले पार गरेको छु। यसमा मैले धेरै यस्ता घटनाहरू भोगेर पनि आएको छु। त्यो अनुभवका आधारमा म चाहिँ के आशा राख्छु भने यस्ता घटनाहरूलाई पार गरेर जान सकिन्छ, त्यो आशा विश्वास म राख्छु। त्यसका आधारमा मैले चाहिँ, तर मैले सशर्त भनेको छु नि, यहाँले ख्याल गर्नुभएको छ होला, विधि पद्धति र मापदण्डबाट जाने प्रणाली स्थापित गरेर गरियो भने त्यो प्रणाली ठिक ठाउँमा पुगिन्छ।
पक्कै पक्कै मात्रै ठिक ठाउँमा पुग्छ।
यदि त्यसो गरिएन, साँच्चै नै स्वेच्छाचारी ढङ्गले जाने बाटोमा हामी चाहिँ गयौँ भने त फेरि त्यो ओह्रालो बाटो हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी नेकपाभित्र देखिएका विवाद, समस्या र त्यो समाधानको बाटोमा केन्द्रित रहेर संवाद गर्यौँ। नयाँ व्यक्ति, विषय र परिवेशका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।